काठमाडौँको तारकेश्वर 3-3 पिप्लेमा टिप्पर दुर्घटना हुँदा चालक र सहचालकको मृत्यु भएको छ। किर्तिपुरबाट फोहोर बोकेर गइरहेको ना 2 क 338 नम्बरको टिप्पर अनियन्त्रित भएर पल्टिँदा चालक र सहचालकको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुवैजना टिप्परमा च्यापिएका छन्। मृत्यु हुनेमा हेटौडा घर भई कलङ्की खसी बजार बस्ने चालक माइला लामा र धादिङको गल्छी घर भएका सहचालक कमल लामा रहेको बालाजु प्रहरी वृत्तका डिएसपी रञ्जित सिंह राठौरले जानकारी दिए।
यो गाडी उहाँबाट आउँदाखेरिमा स्पिड आएर उहाँ एकजना मान्छे झन्डै हानेथ्यो। ए इँटाको रासमा उक्लिँदाखेरिमा ऊ बच्यो फर्निचरवाला, अनि उहाँबाट स्पिड आएर यहाँबाट पल्टेको।
हजुर।
हेरी एक बल्याङ खाएर अनि अर्को बल्याङ पनि गयो, केही भएको थिएन।
हजुर।
यो पहिल्यैचोटि हो यो। यो फोहोर बोक्ने गाडीहरू सबै लापरवाही छ, एकदम स्पिड हुन्छन्।
हजुर।
बच्चाहरूलाई बाटो काट्न पनि गाह्रो भइरहेछ स्कुल पठाउँदाखेरिमा।
हजुर।
हेर्नुहोस्, यो तपाईँहरूले पत्रिकामा छापेर प्रधानमन्त्रीसम्म पनि पुर्याउन सक्नुपर्छ।
हजुर।
बिहान 4 बजे लिएर आउँछन् फोहोर, टङ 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 चक्कै टेक्दैन रोडमा,
हजुर। हजुर।
एकदम लापरवाही छ। राज्यले पनि यो वास्ता गर्दैन।
हजुर।
हेरी जनताको जग्गा नासेर लगेका छन्, न क्षतिपूर्ति दिएका छन्। हेरी म एउटा व्यक्तिको पीडित बनाएर लगेका छन्, सुकुम्बासी बनाएर, एक रोपनी 8 आना ऊ यहाँबाट उहाँसम्म। हेर्नुहोस् यति लामो, केही दिएका छैनन्। हाँका हुङ्का गर्नेलाई जाहिर दिन्छ उनीहरूले, हामी बोल्न नसक्नेलाई लात हानेर फालिन्छ राज्यले सहित। खबर पाउन साथ आउनुभयो उहाँ तिन पिप्लेबाटै चौकी, अनि अरू गाडीमा आउनुभयो उतार। हेर्नु न ऊ यहाँदेखिको स्पिड हानेर यहाँबाट ऊ त्यहाँ हेर्नु त चक्काको दाग कस्तो छ। गाडीहरू त अब के गर्ने नि, कन्ट्रोल गराउन लाउनु पर्यो चलाउनलाई। हेरी नत्र त हाम्रो बच्चाहरू स्कुल जाँदा ओर्दा यहाँ बाटो काट्नलाई धक धक भइसक्यो, छेउमा जाँदाखेरिमा छेउबाटै ल्याउँछन् स्पिड गरेर।